पहिलो पटक गाउँ छोडेर काठमाडौँ आएको रात जुन हुन्छ नि, त्यो रात सबैभन्दा बढी सोचेको कुरा के थियो? चिन्ता थियो कि आत्मविश्वास बढी थियो?
अब चिन्ता नै बेसी थियो सर, आत्मविश्वासभन्दा पनि। किनभने बुवा आमासँग बसेर जुन एउटा फेज पास गरेर आइयो, त्यसपछि काठमाडौँ सहर पसेपछि चाहिँ जब बुवा आमा हुनुहुन्न, तपाईँको साथमा कोही हुनुहुन्न, तपाईँ एक्लै एउटा कोठामा हुनुहुन्छ भने चिन्ता नै बेसी लाग्ने भयो। अब त्यहाँ फ्युचरमा यो चिज गर्छु भन्दा भन्दा पनि त्यो रात चाहिँ बडो मुस्किलले कट्छ।
सबैभन्दा बढी कसलाई सम्झिनु भयो त्यस रात?
आमा र बुवा दुईजनालाई अनि बहिनीलाई पनि।
बहिनीलाई पनि सम्झनु भयो।
हजुर,
रात निदाएर बित्यो कि कोल्टे फेर्दै?
कोल्टे फेर्दै बित्यो सर। निदा आउनु त्यो निन्द्रै नलाग्दो रहेछ त्यो दिन, किनभने हिजोसम्म तपाईँ एउटा ब्याकग्राउन्डमा हुनुहुन्थ्यो, एउटा फ्यामिली प्रोटेक्सनमा हुनुहुन्थ्यो भने आजबाट तपाईँ चाहिँ आफ्नै सबै सेल्फ गर्नुहुन्छ। हिजोसम्म मैले चिया खाएको, चिया पनि नपकाउने मान्छेलाई आजबाट खाना, चिया, लुगा धो सबै गर्नु पर्दाखेरिमा त्यसले चाहिँ एउटा बर्डन नै फिलिङ हुन्छ।
अनि कुन दिन पहिलो दिन काठमाडौँमा सम्झना छ जुन रात ढुक्कले निदाउनु भयो, वाह जिन्दगी अब सेटल भयो, सबै दुःख बिर्सेर निदाएको क्षण कुन थियो?
जब मैले चाहिँ 12को इक्जाम दिएर रिजल्ट भयो अनि यति पर्सेन्ट लिएर आयो भनेर बाबालाई भने, गुड, तैँले केही गर्छस् भनेको दिन चाहिँ म चाहिँ ढुक्कले निदाएको थिएँ
12को रिजल्ट आएको दिन।
रिजल्ट आएपछि।
सबैभन्दा सङ्घर्षको क्षण यो सहरमा आएपछि कुन समयमा, 11-12 कक्षा पढ्दा अथवा ब्याचलर पढिरहँदा कुन समयमा बढी झेल्नुभयो काठमाडौँको सङ्घर्षलाई?
काठमाडौँको सङ्घर्ष हामी गाउँबाट आउनेहरूलाई के हुँदो रहेछ भने यहाँ आयो, यहाँ आएपछि तपाईँलाई घरबाट बाहिर निक्लिने बाटोसम्म थाहा हुँदैन। यहाँ आएको दिन अब भोलिबाट कलेज एक्लै जानुपर्ने छ, उसले अब डे फर्स्टबाटै हाम्रो सङ्घर्ष सुरु हुन्छ। गाउँको बस्ने, गाउँबाट यहाँ सहर आउनेहरूको चाहिँ उसले भोलिबाट अब रुमको त भइहाल्यो, अब कलेज केरी जाने, रोड केरी क्रस गर्ने, र अब केरी उसले चाहिँ त्यहाँ त्यो सिचुएसनलाई कसरी ट्याकल गर्ने भनेर उसको डे फर्स्टबाटै जब कलेज स्टार्ट हुन्छ उसको त्यहीँबाट चाहिँ सङ्घर्ष सुरु हुन्छ।
अब काठमाडौँको सङ्घर्ष सकिएको हो कि बाँकी छ?
काठमाडौँको सङ्घर्ष मेरो चलि नै रहेको छ, अब सकिएको छैन।
तर
बाहिर जाने मेरो त्यस्तो इच्छा रहर पनि छैन। सरकारी जागिरी हुने रहर छ मेरो। मेरो परिवारमा मेरो हजुरबुवा पनि सरकारी पेसामै हुनुहुन्थ्यो, मेरो ठुलो बुवा पनि हुनुहुन्छ, मेरो बुवा त हुनुहुन्न, उहाँ प्राइभेट सेक्टरमा हुनुहुन्छ। मलाई पनि सरकारी सेवामै बिताउने मन छ आफ्नो रिमेनिङ करियरमा।
सरकारी जागिरमा के कारणले त्यत्रो मोह? धेरै कमाएको देख्नुभयो कि एउटा जनताको बिचमा गएर सेवा गर्ने रहर हो कि? हुन त सेवा कहिलेकाहीँ आदर्शवादी कुरा हुन पनि सक्छ, त्यो एउटा बाहिर भन्ने कुरा पनि हुनसक्छ, त्यसको आन्तरिक अर्कै कुरा पनि हुनसक्छ। तानेको केले? फ्यामिली ब्याकग्राउन्ड जो अरू
फ्यामिली ब्याकग्राउन्ड भयो, प्लस मेरो मामुलीपट्टि पनि जानुभयो भने सरकारी सेवामै हुनुहुन्छ अहिले, सरकारी सेवाबाट निवृत्त हुनुहुन्छ, कोही कोही सरकारी सेवामै हुनुहुन्छ। मलाई चाहिँ मोस्टली सेवा तपाईँले भनेपछि जनताको सेवा गर्नुपर्छ भने मेरो मामा आर्मी हुनुहुन्थ्यो, अनि उहाँको त्यो लगाव, उहाँको डेडिकेसन देखेर म सरकारी सेवा नै प्रवेश गर्नुपर्छ, त्यो मध्ये पनि राष्ट्र सेवक कर्मचारी नै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अहिले बाहिर हुनुहुन्छ, राष्ट्रसेवक कर्मचारी बन्छु, देशलाई सेवा गर्छु जुन छ नि भित्र, कहिलेकाहीँ यस्तो लाग्दैन जो पोस्टमा पुगिसकेका छन् नि उनीहरूले गरेको काम देख्दा, उनीहरूको चरित्र देख्दा एक किसिमले भनौँ, हुन त त्यो वर्ड अहिले यहाँनिर युज गर्नु त्यति उपयुक्त नहोला, जुन एउटा भ्रष्ट चरित्र देखिन्छ, जो तपाईँ पुग्नको लागि सपना देखिरहनु भएको छ त्यो ठाउँमा अलरेडी धेरै मान्छे पुगेका छन् र उनको चरित्र हामीले देखेका छौँ।
हजुर।
उनीहरूको चरित्र देख्दा कहिलेकाहीँ मेरो जुन जीवनको सपना छ त्यो सपनाले पनि मलाई त्यस्तै मान्छेको बाटोमा डोर्याउने हो कि म त्यस्तै मान्छे बन्ने हो कि भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हरेक सिक्काको दुईवटा पहेँलो पाटो हुन्छ भने चाहिँ अब सबैलाई हामीले एउटै ताजोमा राखेर हेर्नु त मिल्दैन, मिल्दैन, कहिले पनि मिल्दैन।
गुड।
त्यो मेरो मामा चाहिँ तपाईँ पर्सनल कुरो गर्नुहुन्छ भने उहाँ चाहिँ सिपाहीबाट सेवा प्रवेश गर्नुभयो र हवलदार मेजर भएर रिटायर हुनुभयो सेवामा। उहाँको त्यो डेडिकेसन, उहाँको त्यो जनताप्रतिको लगाव, अझै त्यो जनयुद्धकालमा त ज्यान हातमै राखेर हिँड्ने भन्छन्।
वाह।
त्यो उहाँको डेडिकेसन अहिले पनि उहाँले जुन डिसिप्लिन जो आर्मीमा सिक्नुभएको थियो, अहिले रिटायर हुनु भइसक्यो भयो, त्यति हुँदा पनि उहाँको त्यही डिसिप्लिन, त्यही नै बिहान 4 बजे उठ्ने हो, बेलुका 8 बजे सुत्ने हो, त्यही डिसिप्लिनमा उहाँ चलिरहनु भएको छ। उहाँबाट धेरै प्रभावित भएँ। प्लस मेरो गाउँबाट पनि प्रायः हेर्नुहुन्छ भने राष्ट्रसेवक कर्मचारी नै बेसी हुनुहुन्छ। गाउँमै गएर हामी हेर्ने हो भने शिक्षक र राष्ट्रसेवक कर्मचारी पनि बेसी हुनुहुन्छ मेरो गाउँतिर। नाम चलेकै पनि हुनुहुन्छ।
एउटा प्रश्न, त्यहाँ पुगिसकेपछि एज अ अफिसियल ड्युटी जे हुन्छ, बिहान 10 बजेदेखि 4-5 बजेसम्म एउटा कर्मचारीले आफ्नो काम र कर्तव्य अधिकार क्षेत्रभित्र पर्ने सबै कामहरू गर्छन्। त्यो बाहेक यो देश र समाजलाई फरक कुरा हार्दिकले के दिन्छ?
जस्तै जुन सेवामा म प्रवेश हुन चाहन्छु, मैले भनिहालेँ, राष्ट्रसेवक कर्मचारी, चाहे त्यो सेना हुनसक्छ, नेपाल प्रहरी हुनसक्छ, राष्ट्रिय अनुसन्धान विभाग हुनसक्छ र सशस्त्र प्रहरी बल नेपाल हुनसक्छ। त्यो सेवा नै आफै 24 घन्टा चाहिँ दिने सेवा हो। त्यो हरेक प्रहरमा दिने भएर त्यो प्रहरी भनेको त्यो हरेक घन्टा हरेक मिनट तपाईँसँग छ। तपाईँ मर्दा पनि प्रहरी चाहिन्छ, तपाईँ उठ्दा पनि प्रहरी चाहिन्छ, तपाईँ जे गर्दा पनि प्रहरी नभइकन हुँदैन। त्यही भएर त्यो सेवामा चाहिँ डाइनामिक सेवा छ त्यो। त्यसमा हामी चाहिँ जनतासँग इन्टरेक्ट हुन्छौँ, हामी कम्युनिटीमा गएर आफ्नो लिडरसिप डेभलप भइरहेको हुन्छ त्यो सेवामा।
गुड।
र जनतालाई पर्ने मिनिमम समस्यादेखि म्याक्सिमम समस्यासम्म चाहिँ त्यही निकायले हल गर्ने हुन्छ र जनतासँग त कनेक्टिभिटी त बढ्ने भइहाल्यो। त्यसमा पैसा कमाउने त्यो त सेकेन्ड्री पार्ट हो। नाम कमाएका अफसरहरू पनि छन्, अहिलेसम्म लिगेसी लिएका टन्नैको नाम सुन्छौँ हामी। त्यस्ता अफसरहरूको त्यस्तो मान्छेलाई आइडल मानेर एउटा तपाईँ जो पनि आइडल हुनसक्छ। हेर्नुहोस्, बाटोमा हिँड्ने एउटा सिपाही पनि आइडल हुनसक्छ कहिलेकाहीँ।
गुड।
मेरो आइडल पनि ठुलो, मैले भने ठुलो कुनै आइजी होइन, डिआइजी होइन, मेरो आफ्नै मामा हुनुहुन्छ। मैले भनिहालेँ उहाँ हवलदार मेजर भएर रिटायर हुनुभएको, कुनै हाई पोस्टको एचिभर त हुनुहुन्न। उहाँबाट प्रभावित भएर चाहिँ म जाने भनेको र मेरो गाउँका दाई सिनियरहरूबाट नै प्रभावित भएर चाहिँ जाने भनेर मैले चाहिँ हुन्छ हुन्न त्यो सेकेन्डरी कुरो हो, तर त्यो पेसाप्रति चाहिँ मलाई चाहिँ लगाव चाहिँ बेसी छ।
तपाईँको उमेरका धेरै युवाहरू यो देशमा केही पनि छैन भनेर उडिरहेका छन्, पलायनको बाटोमा देख्छौँ हामी। कहिलेकाहीँ तपाईँलाई त्यो विदेशको मोहले, जो विदेशमा गएर एक किसिमले हाम्रो समाजले बनाएको सफलताको मानक, पैसा कमाएका छन्, घर घडेरी बनाएका छन्, जुन हाम्रो समाजले मान्ने सफलताको मानक त एक किसिमको त्यही नै त हो, होइन र? हामी त्यही समाजको उपज हौँ, उत्पादन हौँ। त्यो देख्दाखेरि विदेशको मोहले तानेन तपाईँलाई?
विदेशको मोहले नतानेको त होइन, तानेको हो। मैले पासपोर्ट मसँग पनि छ, पासपोर्ट नभएको होइन, पासपोर्ट छ, तर विदेश जाने भनेर काम गर्ने गरी त्यहाँ सेटल्ड हुन्छु भनेर अथवा पढ्ने, अहिले त पढ्ने बाहनामा गएर चाहिँ त्यता गएर चाहिँ काम गरेर घरमा चाहिँ पठाउने भन्ने चलन छ, त्यही नै छ।
पासपोर्ट बनाउनु भएको? 100% त्यही हो।
तर आफ्नो एकाडेमिकलाई पनि स्ट्रङ गर्दै अगाडि बढ्दै गएर अपर्च्युनिटी पायो भने नजाने भन्ने हुँदैन, अपर्च्युनिटी पायो भने म पनि जान्छु, तर फर्केर आउने गरी, यहीँ देशको सेवा गर्ने गरी फर्केर आउने गरी नै हो मेरो गएँ भने। तर सकभर म जान्न नै भन्ने हो मेरो, काहीँ पनि, त्यो टेम्पोररी होस् या पर्मानेन्ट होस्, घुम्ने फिर्ने त्यो अलगै कुरो होला भोलि आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन भइसकेपछि। तर काम गर्छु, त्यहीँ गएर सेटल हुन्छु, त्यहाँ गएर पैसा कमाउँछु, त्यस्तो चाहिँ मैले यहाँ देखेको छैन, त्यस्तो सपना मेरो छैन। किनभने जहाँ तपाईँ जब तपाईँ कुनै पेसामा चाहिँ एकदम इनरोल्ड हुनुहुन्छ, त्यो पेसाले पनि तपाईँलाई धेरै खाले अवसर दिन्छ। त्यही विदेश गएर काम गर्ने हुनसक्छ, डलर अर्न गर्ने, तपाईँ यहाँ गएर नेपाली पैसाको भ्यालु छैन भन्ने हुन्छ भने तपाईँलाई सरकारी सेवा, मैले भने सरकारी सेवाले पनि कहिलेकाहीँ तपाईँलाई विदेश पठाउने, कर्मचारीको इन्हान्समेन्टको लागि हुनसक्छ, अब मिसन्समा हुनसक्छ। अब राष्ट्र सेवक कर्मचारी भयो भने उहाँहरूले पनि राम्रै आम्दानी गरेर फर्किनुहुन्छ नि, उहाँहरू त पर्मानेन्ट बासिन्दा भएर त जानुहुन्न। हामी त बासिन्दाको नाममा कामदार भएर गएको हो राम्रो कन्ट्री पनि। अब एयरपोर्टमा हेर्नुहुन्छ भने एक साइडमा चाहिँ त्यही दुबई कतार मलेसिया जाने छ भने अर्को साइडमा अस्ट्रेलिया अमेरिका जाने, उहाँहरू तात्विक रूपमा केही पनि फरक छैन उहाँहरूकोमा। मैले देख्दाखेरि उहाँ गएर उहाँ पनि भाँडा धस्काउने नै हो, उहाँ पनि गएर कुनै त्यो हेभी काम गर्ने नै हो। त्यसमा मैले कुनै उ देख्दैन होला, उहाँको अर्निङ राम्रो होला त्यो अस्ट्रेलिया अमेरिका जानेको, तर मलेसिया दुबई कतार जानेको चाहिँ बाध्यता बेसी हुन्छ। उसले यहाँ नेपालमा चाहिँ सङ्घर्ष गरेको हुन्छ, त्यो सङ्घर्ष अनुसार उसले फल पाएको हुँदैन। त्यही भएर आफ्नो सानो सानो निड फुलफिल गर्नको लागि घाँस बाँस र कपास भन्छौँ हामी, घाँस बाँस र कपासको लागि नै जाने मान्छे बेसी हुन्छन्। र घाँस बाँस कपास जब उसको फुलफिल हुन्छ र उसले समथिङ केही अर्न गर्छ त्यहाँबाट, अनि ऊ फर्केर आएर नेपालमै केही गर्न चाहन्छ। जबकि हामी अस्ट्रेलिया अमेरिका क्यानाडा जानेहरूको चाहिँ फर्किने ट्रेन्ड हुँदैन। यो बुवा यहाँ बितिसक्नु भएको छ, छोरो फोन गरेर के भन्छ, राखिदेऊ न 2-4 दिन लास, त्यस्तो अवस्था पनि त हामीले देखेका छौँ। त्यो तात्विक भिन्नता त्यो दुइटामा म चाहिँ त्यो देख्छु।
पहिलोपटक विद्यार्थीकै रूपमा काठमाडौँ आउँदा कति वर्षको उमेर थियो तपाईँको?
मेरो 16 वर्ष 16-17 वर्ष त्योभन्दा बेसी थिएन। त्यो आएर एउटा कोठामा एक्लै बसेर त्यो सङ्घर्ष, अब यहाँ ब्याचलर फोर्थ इयर सकिन लाग्यो, यहाँसम्म पुग्दाको त्यो त अथाह सङ्घर्ष अब भइहाल्यो। त्यसमध्ये पनि एउटा के हुँदो रहेछ भने काठमाडौँमै हुर्किएको जन्मेको र गाउँबाट आएको विद्यार्थीमा चाहिँ ड्रास्ट फरक हुँदो रहेछ, त्यो आकाश जमिनको फरक हुँदो रहेछ।
कुन साथीहरूसँग बढी सङ्गतमा हुनुहुन्थ्यो, गाउँबाट आएका कि काठमाडौँमै जन्मेका हुर्केका?
मेरो चाहिँ सबैसँग, अब मेरो लिडरसिप क्वालिटी भन्नुहोस् या जे भन्नुहोस्, मेरो स्कुलदेखि नै कसैलाई केही समस्या पऱ्यो भने नै मेरो नाम अगाडि आउने हो। म फेरि त्यो हाई लेभलको चाहिँ पढ्ने विद्यार्थी चाहिँ कहिले पनि होइन, म मिडल हो, पास हुनुपर्छ भन्ने पास हुने हो। तर साथीहरूको समस्याको समाधान गर्नको लागि जुनै हदसम्म पनि जान सक्ने लिडरसिप क्वालिटी मेन्टेन भएको मान्छे चाहिँ म हो। त्यो अहिलेदेखि होइन, मेरो परिवारदेखि नै, मेरो हजुरबादेखि नै त्यो गुण ममा आएको होला सायद, त्यो म अहिलेसम्म पनि छ। अहिले पनि कतै कलेजमा गएर सोध्नुहुन्छ भने जेभियर इन्टरनेसनलमा गएर मलाई नचिन्ने र मैले चाहिँ त्यहाँ सङ्गत नभएको कम नै हुनु, सर पनि स्टुडेन्ट पनि, त्यो which ever faculty, त्यो कुन फ्याकल्टी भन्ने नै छैन त्यसमा। किनभने म स्टुडेन्टको लागि साथीहरू हुनु, स्टुडेन्ट नहुनु, साथीहरूको लागि 24 घन्टा उपलब्ध र हरेक समस्या समाधान गर्नको लागि अगाडि बढ्छु। त्यही भएर मैले आफ्नो फिल्ड रोज्दाखेरिमा पनि राष्ट्र सेवक कर्मचारी किन भन्दैछु भने म त्यो सिचुएसनलाई ट्याकल गर्न सक्छु, त्यो सिचुएसनलाई म ट्याकल गर्न सक्छु, त्यही सिचुएसनको लागि नै म बाई बर्न हो भन्ने हुन्थ्यो। विशेष मलाई तपाईँलाई भन्नु इन्ट्रेस्ट केमा कसरी जाग्यो भन्ने एउटा कार्यक्रम आउँथ्यो नेपाल टेलिभिजन बाहेक त्यति बेला खासै च्यानल चल्थेन त्यति बेला, म बच्चै सानै हुँदाखेरिमा त्यहाँ प्रहरी अनुरोध भन्ने एउटा कार्यक्रम आउँथ्यो।
हामी सुन्थ्यौँ त्यो कार्यक्रम।
हो, प्रहरी अनुरोध भन्ने एउटा कार्यक्रम आउँथ्यो। त्यहाँ चाहिँ कृष्ण शिवाकोटी त्यो फिल्महरू पनि खेल्नुहुन्छ उहाँले खेल्नुहुन्थ्यो त्यो कार्यक्रम। त्यो कार्यक्रमले पनि मलाई ठुलो प्रभाव पारेको जस्तो लाग्छ मलाई, प्रहरी अनुरोध भन्नेले। अहिले त रेडियोमा पनि आउन थालेको अरे, मैले त रेडियो सुनेको छैन, डिजिटल युगमा रेडियो अलिक कमै सुनिन्छ। हो, त्यो प्रोग्रामले चाहिँ मलाई भास्ट इम्प्याक्ट गर्यो। र मेरो मामलीपट्टि, म घरपट्टि त मेरो कोही पनि हुनुहुन्न, मामलीपट्टि चाहिँ मामा आर्मी भएको कारणले पनि त्यसले चाहिँ व्यापक ऊ भयो जस्तो लाग्छ मलाई, इन्फ्लुएन्स पारेको जस्तो लाग्छ।
गाउँ सहर सबैतिरका साथीलाई कमान्ड गर्ने क्षमता थियो, सबैको एउटा प्यारो साथी बन्नुभयो। धेरै साथीहरूको पनि प्रिय साथी बन्दा बन्दै कहिलेकाहीँ त्यो सम्बन्धमा मन दुखाउने कुनै साथीहरू आए जीवनमा?
त्यस्तो लकी म छैन, त्यस्तो लकी म हुन पाइनँ, त्यस्तो लकी म हुन पाइनँ, त्यस्तो साथीहरू कोही पनि मैले फेला पारिनँ। जोसँग मैले सङ्गत गरेँ मेल फिमेल, उसँग मेरो राम्रै छ, अहिलेसम्म पनि राम्रै छ। प्लस टूको साथीहरू भन्नुहोस्, टेनका साथीहरू त तिनीहरू फरेभर भइहाले र ब्याचलरका साथीहरू पनि भइहाले। त्यस्तो तपाईँले भनेको जस्तो जुन चिजलाई तपाईँले इन्डिकेट गर्न खोज्नुभयो त्यो चाहिँ मसँग अहिलेसम्म भएको छैन त्यस्तो।
अनि गाउँबाट सहर पसेका साथीहरू र सहरमै जन्मेर हुर्केका साथीहरूमा फरक के पाउनु भएको थियो? के हुँदो रहेछ त्यस्तो? हामी पनि गाउँबाटै आयौँ, हामी पनि धेरै साथीहरूसँग सङ्गत गऱ्यौँ, धेरैलाई बुझ्यौँ, फरक फरक सोच विचार, आनी बानी, स्वभाव सबैले देखेका छौँ। तपाईँले अनुभव गरेको मित्रताको सम्बन्धमा को कस्ता थिए?
यो चाहिँ काठमाडौँ भनेको कस्तो सहर रहेछ भने यहाँ चाहिँ 77 जिल्लाको मान्छे जम्मा हुने र उसले चाहिँ आफ्नो ठाउँको एउटा सोच बोकेर आउने हुँदो रहेछ। पहिलोचोटि तपाईँ एउटा क्लासरुममा विद्यार्थी राख्नुहोस् 11मा आउनेलाई, त्यो फरक फरक सोच हुन्छ उसको। 77 जिल्लाबाट आउनेको 77वटा सोच हुन्छ त्यहाँ। त्यहाँ तपाईँलाई ट्याकल हरेक सोच एउटासँग कहिले मिल्दैन त्यहाँ। जब त्यो सिचुएसनमा तपाईँ घुल्दै जानुहुन्छ, मिल्दै जानुहुन्छ, त्यसपछि उसले चाहिँ उसको ग्रुप एउटा के भने एसेट्स टाइपको चाहिँ निक्लिँदै निक्लिँदै जान्छ। लिडरसिप क्वालिटी कसरी मेन्टेन हुन्छ भने जब तपाईँ समस्यामा पर्नुहुन्छ तपाईँको साथीले तपाईँलाई हेल्प गर्छ र त्यो साथीले चाहिँ हेल्प मात्र होइन कि त्यो साथीले चाहिँ कमान्ड गर्ने क्षमता राख्छ भने चाहिँ त्यो चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
गुड।
अब तपाईँले भन्नुभयो तात्विक रूपमा के भिन्नता हुन्छ भन्दाखेरिमा अब हामी गाउँबाट आएका हुन्छौँ, उहाँहरू सहरमा हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो अब भनौँ न इङ्ग्लिस टोन त्यति राम्रो हुँदैन किनभने सरकारी स्कुलबाट आएका हुन्छौँ अनि त्यति राम्रो ग्र्याप हुँदैन। उहाँहरूको यहीँ बोर्डिङमा पढ्नुभएको हुन्छ, उहाँहरू त्यसमा राम्रो हुनुहुन्छ। फेरि हामी नराम्रो भन्नु खोजेको होइन, हाम्रो पनि केही न केही चिजमा राम्रै भइरहेको हुन्छ।
होइन।
अनि पहिला त त्यो 11मा आउँदैन, त्यो घुलमिल हुनै टाइम बेसी लाग्छ। अनि त्यो घुलमिल जब तपाईँ घुलमिल हुनुहुन्छ एउटा एक अर्काको चरित्रलाई थाहा पाउनुहुन्छ। त्यो एउटा मोस्टली मैले देखेको भनेको चाहिँ के हो भने जो मान्छे चाहिँ काठमाडौँमा जन्मेको हुर्किएको अहिले पनि प्यारेन्ट्ससँग बसिरहेको छ, उसले आफ्नो घरको 4 मिटरको त्यो रेडियस पनि राम्रोसँग घुमे हुँदैन। रियल कुरो घुमेको हुँदैन उसले। त्यो गल्लीमा आइज न भन्यो भने जस्तै म चाहिँ बालाजु बस्थेँ त्यति बेला 11-12 पढ्दैमा, अनि त्यहीँ पढेको साथीलाई त्यहीँ चोकमा बोलाउँदा आउन सक्थेन भने हामी चाहिँ के हुन्थ्यो भने त्यो एरिया नै पुरै घुमिसकेका हुन्थ्यौँ कि हामीलाई। किनभने मैले अहिले भने डे फर्स्टदेखि नै सङ्घर्ष छ। अब रोड कसरी क्रस गर्ने, यहाँबाट रोड कसरी क्रस गर्नेदेखि नै सङ्घर्ष सुरु छ। किनभने गाडी कुन चढ्ने, मलाई याद छ म साउथ वेस्ट स्टेट कलेज वसुन्धरा पढ्थेँ, त्यहाँ अब वसुन्धरा माछापोखरी चोकमा आउँथेँ, वसुन्धरा नभनिकन चाबेल भन्यो भने म गाडी चढ्थिनँ, किनभने मलाई युज टु भइसकेको थिएन नि त। त्यस्ता चाहिँ चिजहरू टन्ने टन्ने हुन्छ। साथीहरू चाहिँ उहाँहरू इन्टलेक्चुअल नै हुनुहुन्छ, तर उहाँहरू त्यो परिवेश चाहिँ उहाँहरूले छोड्नु भएको हुँदैन। जुन परिवेश हामीले छोडेर आउँछ नि, बुवा आमाको साथ होला इत्यादि चिजहरू उहाँ छोड्नुहुन्न। उहाँहरूलाई चाहिँ अब ब्याचलरमा त प्रायः घुम्नुहुन्छ, प्लस टूसम्म चाहिँ उहाँहरू आफ्नो त्यो पेरिफेरी पनि राम्रोसँग घुमे आउनुहुन्न। जब कि हाम्रो गाउँमा एउटा भनाइ के छ भने सबभन्दा अगाडि आफ्नो गाउँ घुम्नुपर्छ, त्यसपछि जिल्ला, त्यसपछि राजधानी, त्यसपछि मात्र बाहिर भन्ने चलन छ हाम्रो गाउँतिर चाहिँ है।
बाहिर। गुड।
र उहाँहरू चाहिँ आफ्नो त्यो परिवेश नै राम्रोसँग घुम्नु भएको हुन्छ, जबकि हामी चाहिँ त्यो बाहिरबाट आएको मान्छेले डे थर्ड डे फोर्थदेखि नै त्यो परिवेश घुम्न थालिसकेका हुन्छौँ। त्यो चाहिँ तात्विक त्यो भिन्नता पाउँछौँ उहाँहरूको। तर मनमा दुवैजना सफा हुनुहुन्छ, त्यो पनि हो। उहाँहरू र हामीहरू बिच चाहिँ त्यही नै डिफ्रेन्ट हो, एउटा त्यो परिवेशको मात्र घुम्ने परिवेशको मात्र फरक हो, नत्र बाँकी त हामी एज युजुअल एउटै नै भइहाल्यौँ।
एउटै नै भइहाल्यो। ओके, अर्को श्रृङ्खलामा फेरि जोड्यौँला। आजको श्रृङ्खलामा तपाईँलाई thank you, धन्यवाद।
हस् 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 हस्।